आजको भिडियोमा हामीहरूले सानो तपाईसँग भएको लगानीबाट अनि मझौला लगानी र ठुलो लगानीबाट नेपालमै रहेर सञ्चालनमा ल्याउन सकिने उत्पादनमूलक मसिन्स र फ्याक्ट्रीहरूको बारेमा one by one category wise जानकारी दिनेवाला छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हुनसक्छ तपाईँले खोजेको वस्तु अथवा मेसिन्स भिडियोको अन्त्यमा पनि हुनसक्छ। चप्पल बनाउने कच्चा पदार्थ, तुनाहरू, चप्पल काट्ने म्यानुअल मेसिन। यो चप्पल काट्ने म्यानुअल मेसिनसँग आउने भनेको यो 10वटा डाई आउँछ। साइज, फिनिसिङ अनि ड्रिलिङ एउटैमा भएको आउँछ। यसमा टेबल चाहिँ आउँदैन। तुना राख्ने एउटा क्ल्याम्प आउने गर्दछ। यो म्यानुअल मेसिनको सेट भयो। चप्पल उत्पादन गर्ने हाइड्रोलिक मेसिनको सेटमा एउटा यो सोल काट्ने मेसिन, तुना राख्ने टेबल अनि साइज फिनिसिङ चप्पललाई चिल्लो गराउने एउटा मसिन अनि ड्रिलिङ मेसिन अनि लेडिजको र जेन्ट्सको गरी 10वटा डाई यो टेबल आउने गर्छ चप्पलको हाइड्रोलिक मेसिनको सेटमा। दुना प्लेट बनाउने म्यानुअल मेसिनको सेट रहेको छ। यसमा डाई चाहिँ अतिरिक्त लिनुपर्ने हुन्छ। Semi automatic single head hydraulic machine, single head automatic machine, दुना प्लेट उत्पादन गर्ने double head hydraulic automatic machine। हामीहरूले डबल हेड सिङ्गल हेड मसिन्सहरूमा 8 इन्चको प्लेट डाई चाहिँ दिने गर्दछौँ। म्यानुअल मेसिनमा भने डाई अतिरिक्त लिनुपर्ने हुन्छ। हामीहरूसँग डाईको भेराइटिजहरू रहेको छ। दुना, प्लेट, थाली, कटौराहरू, ठुलो थाल, गहिरो थाल, चेप्टो थाल, हरेक किसिमका डाईहरू हामीसँग प्रशस्तै मात्रामा स्टकमा रहेका हुन्छन्। साथसाथै यसको हामीसँग हिटरहरू पनि पर्याप्त मात्रामा रहेका हुन्छन्। बेकरी मेसिनको planetary mixer, single deck, double tray, gas operated, बिजुली पनि चाहिन्छ तर तातो चाहिँ ग्यासबाट हुन्छ। फुड ड्रायर मेसिन 10 ट्रे, तलतिरको सेतो चाहिँ फुड ड्रायर मेसिन 20 ट्रे। यो चाहिँ रहेको छ फुड ड्रायर मेसिन 24 tray commercial. व्यावसायिक रूपमा कुनै पनि वस्तुहरूलाई ड्राई गर्न खोज्नुभएको छ भने यो मेसिन तपाईँको लागि उपयुक्त हुनेछ। 10 र 20 ट्रेको मेसिन भने घराइसी प्रयोजन अथवा तपाईँले सिक्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ उपयुक्त हुनेवाला छ। धान मिल मेसिन, तपाईँहरूले माथि धान खनाउनु भयो भने यसका ढुङ्गा र डन्ठलहरू चाहिँ यो चाल्नोले चाल्यो, चालिसकेको फाइनेस्ट धानलाई चाहिँ तल फाल्यो, तल फालिसकेपछि यसले कुट्ने काम गर्यो, कुटिसकेपछि कनिका एकतर्फ अनि फाइनेस्ट चामल चाहिँ अर्कोतर्फ फाल्ने काम चाहिँ गर्छ यो मेसिनले। यसले ब्रान चाहिँ निकाल्दैन, भुस चाहिँ मोटो गराएर निकाल्छ। यदि सिङ्गल फेजमै ढुङ्गा अलग गर्ने मेसिन पनि सिङ्गल फेज रहेको छ भने यो ब्रान्ड निकाल्ने मेसिन सिङ्गल फेजमा रहेको छ। यसले चाहिँ ब्रान्ड निकाल्ने काम गर्छ। यसमा हलर पनि छ अनि त्यसपछि पलिसर पनि छ। तपाईँहरूले यसमा गहुँ कोदोहरूलाई पनि पलिस गर्न सक्नुहुन्छ। यो पनि सिङ्गल फेजबाट चल्ने गर्दछ। 6 and 70, 6 and 70, 7.5 horse पावरको मोटरसहित आउँछ, थ्री फेजबाट चल्छ। कम्पनीले 600 किलो भने तापनि हामीहरूले 250देखि 300 किलो धान चाहिँ कुट्छ भनेर यसलाई भन्ने गर्दछौँ। यो मेसिन चाहिँ थ्री फेजमा चल्यो धान मिलको, अरू मेसिनहरू भने सिङ्गल फेजमा चल्ने गर्दछन्। तपाईँहरूलाई राइस मिलका ठुला ठुला प्लान्टहरू चाहिएको छ भने पनि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। 1200 वाटको तेल मिल सिङ्गल फेजबाट चल्ने गर्दछ। 6देखि 10 किलो तोरीलाई चाहिँ प्रोसेस गर्ने गर्दछ, भोल्टेज हेरिकन। 400 वाटको तेल मिल, यसले चाहिँ 3देखि 5 किलो तोरी अथवा पिनट्सहरूलाई चाहिँ प्रति घन्टा प्रोसेस गर्ने गर्दछ। यो पनि सिङ्गल फेजबाट चलाउन सकिन्छ। सिङ्गल फेजबाटै चल्ने तोरी मिल 3 हर्स पावरको क्रम्पटनको मोटरसहित आउने गर्दछ। स्वस्तिक ब्रान्डको सिङ्गल फेजबाट चल्ने गर्दछ। यसको लागि 220 भोल्ट विद्युत भने अनिवार्य आवश्यकता रहने गर्दछ। कोल्ड प्रेस मेकानिजममा सिङ्गल फेजमा रहेको छ। योसँग क्रम्पटन कम्पनीको 3 हर्स पावरको मोटर आउने गर्दछ। थ्री फेजमा तोरी मिल खोज्नु भएको छ भने स्वस्तिक ब्रान्डकै मसिन आउने गर्दछ। यसको लागि 7.5 हर्स पावरको मोटर लाग्ने गर्दछ। थ्री फेजबाट चल्ने गर्दछ। यिनीहरूको उत्पादन क्षमताको कुरा गर्दाखेरि 7.5 एचपीको मसिन्सदेखि तपाईँहरूले प्रति घन्टा 40देखि 50 किलो तोरीलाई प्रोसेस गर्न सक्नुहुन्छ। अनि 3 एचपीको सिङ्गल फेज मसिनबाट तपाईँहरूले 20देखि 30 किलो तोरीलाई चाहिँ प्रति घन्टा प्रोसेस गर्न सक्नुहुन्छ। यो भने हाम्रो स्याम्पूलाई मिक्स गर्ने, हार्पिक, लिक्विड आइटमहरू, फिनाइलहरूलाई मिक्स गर्ने मिक्सर मेसिन रहेको छ। यससित फ्लेन्ज मोटर, साइलेन्ट गियर अनि त्यसपछि स्पिड कन्ट्रोलर मेकानिजम सहित आएको हुन्छ। यो चाहिँ 304 ग्रेडको स्टेनलेस स्टिलबाट बनेको हुन्छ। बाँसको चोया काट्ने मोटरवाला मेसिन यहाँनिर रहेको छ। त्यसै गरी यतातिर बाँसको चोया काट्ने हाते मेसिन र बाँसको सासाना सिन्का बनाउने हाते मेसिन्स रहेको छ। पिस्ने मसिन्सको भेराइटिजको कुरा गर्दाखेरि सिङ्गल फेजबाट चल्ने पिस्ने मिल यहाँनिर रहेको छ। यो पनि सिङ्गल फेजबाटै चल्ने पिस्ने मेसिन रहेको छ। 1 हर्स पावरको मोटर।
यसमा पनि 1 हर्स पावरको मोटर रहेको छ। अनि हेर्दाखेरि राम्रो देखिने डायमन्ड आटा चक्की मेकर मेसिन पनि 1 हर्स पावरको मोटरदेखि चल्ने गर्दछ। सानो मेसिनले तपाईँले कुट्ने पिस्ने व्यवसायलाई अगाडि बढाउन खोज्नु भएको छ भने यो मसिन्सहरू तपाईँको लागि उपयुक्त रहनेवाला छ। पिस्ने मसिन्सकै भेराइटिजको कुरा गर्दाखेरि डबल च्याम्बरको तपाईँको 2 हर्स पावरको सिङ्गल फेजवाला मेसिन्स रहेको छ। त्यसै गरी 5 एचपीको 3 फेजवाला मोडल अनि मसिन्स रहेको छ। 7 हर्स पावरको डबल च्याम्बर मसिन्स रहेको छ हामीहरूसँग। त्यसै गरी मसलाको लागि चाहिँ ढिकी मेकानिजमको, यसलाई चाहिँ हामी ह्यामर पल्भराइजर भन्ने गरिन्छ। यो चाहिँ मसलाको लागि उत्कृष्ट रहनेवाला गर्दछ। यो चाहिँ पिस्ने मेसिन नै रहेको छ। पिस्ने मसिन्सकै कुरा गर्दा पहेँलो डिस्क मिल पनि हामीसँग रहेको छ। स्टेनलेस स्टिलको 5 हर्स पावरको मेसिन पनि हामीसँग रहेको छ। अब माथिदेखि ओइरो राख्नै नपर्ने, आफै तानेर अनि पिसेर अनि यो ढुङ्ग्रोबाट तल झार्ने मेसिन, यो पनि 3 एचपीको सिङ्गल फेजबाटै चल्ने गर्दछ। चाफ कटरको उत्कृष्ट चाफ कटर, छोटो काट्न मिल्यो, न्युट्रल गर्न मिल्यो, लामो काट्न मिल्यो चाफ कटर। 3 एचपीको सिङ्गल फेज मोटरबाट चल्ने चाफ कटर हामीसँग रहेको छ, डायमन्ड चाफ कटर। मकै छोडाउने, मकै खोल्साउने र यसको दाना अलग गर्ने मेसिन्स पनि अलग अलग गियरमा हामीहरूले चेन्ज गरेर गर्न सकिन्छ। मकै छोडाउने मेसिन्स पनि हामीसँग स्टकमा रहेको छ। चाल्ना मेसिन्सहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ यो धानको भुस उडाउने मेसिन हो। इन्डियनमा पनि छ हामीसँग। धेरै ग्राहकहरूले सस्तो खोज्ने भएको कारणले गर्दाखेरि यो चाहिँ हामीहरूले ग्राहकहरूको माग अनुसार राखिदिएका छौँ। चाइनिज मेसिन्स छ यो चाहिँ हामीसँग अहिले ल्याइदिएको ग्राहकहरूको माग अनुसार धानको भुस उडाउने मेसिन। चाल्ने मेसिन सस्तो भेराइटिजमा खोज्नु भएको छ भने चाहिँ 3वटा जाली भएको 3वटा लेयरमा चाहिँ तपाईँहरूले चाल्न सक्ने मेसिन्स रहेको छ। प्लस यसले हावा पनि उडाउने गर्दछ। यो ग्रेडिङ मेसिन्स पनि भन्ने गरिन्छ। कमर्सियल टाइपको 500 किलो प्रति घन्टा बिउहरूलाई चाहिँ ग्रेडिङ गर्न सकिने अनि त्यसपछि मलहरूलाई ग्रेडिङ गर्न सकिने उत्कृष्ट मोडल चाहिँ यो रहेको छ। धानका कनिकाहरू पनि अलग गर्न सकिन्छ। यो जालीलाई चाहिँ हामीहरूले आवश्यकता अनुसार चेन्ज गर्न सकिन्छ। हामीहरूसँग जालीको रोलहरू जति पनि रहेको हुन्छ। चाल्नकै कुरा गर्दाखेरि सिङ्गल लेयरको अलि ठुलो अनि ड्युरेबल इन्डिया मेड चाल्न पनि हामीसँग रहेको छ। मलहरू चाल्नको लागि, धानका कनिकाहरू चाल्नको लागि लगायत विभिन्न प्रयोजनको लागि चाहिँ चाल्ने चाल्न हामीहरूसँग भेराइटिजमा रहेको छ। हामीसँग अगरबत्तीको अटोमेटिक मेसिन, अगरबत्तीको म्यानुअल मेसिन, अगरबत्तीका सिन्का, अगरबत्तीको पाउडर, अगरबत्तीको पर्फ्युम, डिप ओइल रहेको छ। कुखुराको फ्रेस हाउस सञ्चालनमा ल्याउनु भएको छ भने पानी तताउने भाँडो अनि त्यसपछि कुखुरा भुत्लाउने मेसिन्स पनि हामीसँग स्टकमै रहेको छ। चाउमिन उत्पादन गर्ने व्यवसाय सञ्चालनमा ल्याउन खोज्नु भएको छ भने यो रह्यो चाउमिनको पिठो मुछ्ने मिक्सर मसिन, 2 रोलरको चाउमिन काट्ने मसिन्सहरू पनि हामीसँग स्टकमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि जुन जालीको हामीहरूले कुरा गरेका छौँ, भेराइटिजमा हामीसँग जाली पनि रहेको छ। भुजा मसिन्सको भेराइटिजको कुरा गर्दाखेरि फुल्ली अटोमेटिक भुजा मेसिन, यो पुरै एक ट्रकदेखि नै अटोमेटिक 500 किलो प्रति घन्टा भुजा उत्पादन गर्ने भुजा मेसिन्स रहेको छ भने यदि सस्तो र सानो लगानीबाट भुजा उत्पादन गर्ने व्यवसायलाई सञ्चालनमा ल्याउन खोज्नु भएको छ भने चाहिँ यतातिर देखिने रातो र निलो कलर प्याटर्नमा सम्पूर्ण भुजा उत्पादन गर्ने मेसिन्सहरू हामीसँग पर्याप्त मात्रामा रहेका छन्। आलु चिप्स, केराको चिप्स, नमकिन, कुरकुरेको लागि पनि हामीहरूसँग पर्याप्त मात्रामा मसिन्सहरू रहेका छन्। त्यसै गरी हामीसँग भेजिटेबल किमा काट्ने मेसिन, चिकन किमा काट्ने मेसिन्स पनि रहेको छ। क्यापासिटी अनुसारका फुल्ली अटोमेटिक आलु चिप्स उत्पादन गर्ने मेसिन, अटोमेटिक नमकिन उत्पादन गर्ने मेसिन, अटोमेटिक कुरकुरे कुरमुरेहरू उत्पादन गर्ने मेसिन, पास्ता, चाउमिनहरू, चाउचाउहरू बनाउने मेसिन्सहरू पनि पर्याप्त मात्रामा तपाईँहरूले पाउन सक्नुहुनेछ। तपाईँहरूले हामीहरूलाई तपाईँलाई कुन क्षमताको मेसिन्स चाहिएको जानकारी गराउनु भयो भने हामीहरूले तपाईँलाई तपाईँको आवश्यकता अनुसारका मेसिन्सहरू उपलब्ध गराउनेछौँ। अब हाम्रो सानो स्केल्सका मसिन्सहरू, कफी भेन्डिङ मेसिन्स रहेको छ। तातो चिया, तातो पानी, कफीहरू आउने मेसिन्सहरू, जुसलाई प्रेस गर्ने मेसिन, अनि त्यसै गरी बोतलको बिर्को लाउने, हार्पिक फिनाइल्सहरूको बिर्को लाउने, वाटर बोतलहरूको बिर्को लाउने मेसिन्स रहेको छ। अनि चाहिँ कप सिल गर्ने मेसिन्स रहेको छ। अनि हिट गन रहेको छ हामीसँग, डेट हान्ने मेसिन्स रहेको छ, बोरा सिलाउने मेसिन रहेको छ, सानो गोलो बत्ती काट्ने मसिन्स रहेको छ, हातले चाहिँ प्लास्टिकहरू सिल गर्ने मसिन्स रहेको छ, आलु चिप्स काट्ने मेसिन्स, हाते मसिन्स हामीसँग रहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी हातले चाहिँ चाउमिन उत्पादन गर्ने मेसिन्स पनि हामीसँग रहेको छ। अनि त्यसै गरी प्याकेजिङ मेसिन, हावा भर्ने ब्यान्ड सिलर, हावा नभर्ने ब्यान्ड सिलर, खुट्टा भएको ब्यान्ड सिलर अनि खुट्टा नभएको ब्यान्ड सिलर पनि हामीसँग प्राप्त मात्रामा रहेका छन्। त्यसै गरी दुधको क्रिम निकाल्ने मेसिन्स, दुधबाट फ्याट तपाईँले निकाल्न खोज्नु भएको छ भने यहाँ निलो देख्नुभएको छ क्रिम निकाल्ने मेसिन्स, मैनबत्तीको डाई, कफीको एस्प्रेसो मेसिन। यो भनेको कफीको दानावाला कफीबाट चाहिँ दानावाला कफीको बिन्सबाट चाहिँ हामीहरूले कफी बनाउन सकिँदैन, पाउडर कफी लिएर स्टिम जेनेरेट गरेर कफी बनाउन सकिन्छ। त्यसै गरी हामीसँग फ्रायर रहेको छ, इलेक्ट्रिक फ्रायर, ग्यास प्लस इलेक्ट्रिकबाट दुईटैबाट चल्ने चाहिँ फ्रायर रहेको छ। आलुको फिङ्गर चिप्स काट्ने मसिन्स हामीसँग रहेको छ, गार्लिक अथवा लसुनलाई चाहिँ छोडाउने मसिन, अनि त्यसै गरी पपकर्न बनाउने मेसिन, बिजुलीबाट चाहिँ तताएर पपकर्न भुट्ने मेसिन, ग्यासदेखि तातो गराएर पपकर्न भुट्ने मसिन, जमिनका खाडल खन्ने मेसिन हामीसँग भेराइटिजमा रहेको छ। यो खाडल खन्ने मेसिन्सहरू 80 एमएमको पनि रहेको छ भने 200 एमएमको पनि रहेको छ। हामीसँग भेराइटिजमा तपाईँहरूले पाउन सक्नुहुन्छ। किमा बनाउने मेसिन्स रहेको छ, आधी एचपीको मोटरवाला 15 नम्बरको। अनि त्यसै गरी तपाईँले कुनै पनि मेसिन सञ्चालनमा ल्याउनु भएको छ, भोल्टेजको समस्या छ भने सर्भो टाइपको भोल्ट स्टेबलाइजर हामीसँग रहेको छ। त्यसै गरी किमा बनाउने 32 नम्बरको हामीसँग 1 हर्स पावरको मसिन्स पनि रहेको छ। लाइन नभएको बेलामा हातले पनि घुमाउन मिल्छ हाम्रा किमा मसिनहरू। चिनी मिठाई, कटन क्यान्डी बनाउने मेसिन्स पनि हामीसँग रहेको छ। यसै गरी मोटरवाला जुसर मेसिनहरू पनि हामीसँग भेराइटिजमा रहेका छन्। मोटरदेखि चाहिँ जुस बनाउने मसिन्सहरूको हामीसँग प्रशस्तै मात्रामा स्टक छ, भेराइटिजमा चाहिँ स्टक छ। अनि त्यसपछि गाई दुहुने मेसिन्स रहेको छ। अनि दुधको फ्याट नाप्ने मसिन पनि हामीसँग पर्याप्त मात्रामा स्टकमा रहेको छ। हाम्रो गोदामहरू तपाईँहरूको लागि प्रशस्तै मात्रामा मेसिन्सहरूले भरेर राखिएको छ। दुध तताउने, घिउ खार्ने, कुरौनी बनाउने लगायतका विभिन्न प्रयोजनको लागि चाहिँ खोवा मेसिन स्टेनलेस स्टिलको 304 को फुड ग्रेडको, घुमाउने काम चाहिँ विद्युतले गर्यो, तताउने काम चाहिँ ग्यासले गर्ने गर्दछ। यो खोवा मेसिन रहेको छ, 70 लिटरको मसिन्स रहेको छ। खोवा मेसिन्सका हामीसँग भेराइटिजहरू तपाईँहरूले पाउन सक्नुहुन्छ, जस्तै बोइलरबाट चल्ने खोवा मेसिन, विद्युतबाट चल्ने खोवा मेसिन, डिजलबाट चल्ने, दाउराबाट चल्ने, जस्तो किसिमको खोवा मेसिन तपाईँहरूको लागि आवश्यकता रहन्छ त्यस्तो किसिमको खोवा उत्पादन गर्ने मेसिनहरू हामीहरूले इन्डियामा बनाएर अनि तपाईँको लागि आयात गरिदिने गर्दछौँ। सोर्मा मेसिन हालसालै चाहिँ ट्रेन्डमा आएको मेसिन, हामीहरूसँग कमर्सियल फेजको चाहिँ सोर्मा मेसिन हुन्छ। तल तपाईँहरूले सामान राख्ने कम्पार्ट पाउन सक्नुहुन्छ, यहाँनिर पनि सामान राख्ने कम्पार्ट, साइडमा चाहिँ खानाको लागि हामीहरूले प्लेट लगाउन सकिन्छ। यो प्लेट पनि हिट हुन्छ रोटीहरू तताउनको लागि। अनि यहाँ चाहिँ हाम्रो 3 बर्नर, टोटल यसमा 4वटा बर्नर रहने गर्दछन्। यो चाहिँ सोर्मा बनाउने स्टेनलेस स्टिलको मसिन्स रहेको छ। यसको तल व्हिलहरू पनि हुन्छ, सानो व्हिलहरू, यसमा हामीहरूले ब्रेक लाएर अडाउन पनि सकिन्छ र हिँडाउन पनि सकिन्छ। हामीहरू मसिन्स बेच्ने मात्र नभइकन त्यसका स्पेयर पार्ट्सहरू, ब्यान्ड सिलरका स्पेयर पार्ट्सहरूदेखि लिएर जुसर मेसिनका सेपोस अथवा पियो जुस मेसिन्सका स्पेयर पार्ट्सहरूदेखि लिएर हामीले बेच्ने पल्भराइजर मेसिन्सका स्पेयर पार्ट्सहरू, डाईहरू भए, ह्यामर पल्भराइजरका स्पेयर पार्ट्सहरू, राइस मिलको पलिसर बटनहरू भयो, अनि त्यसै गरी राइस मिलका जालीहरू भए, हामीसँग हिटर नै हिटर, हाइड्रोलिक दुना प्लेट मेसिन्सका सम्पूर्ण स्पेयर पार्ट्सहरू, हाइड्रोलिक पम्पहरू, हाइड्रोलिक पाइपहरू, अनि राइस मिलका जाली नै जाली 6 and 70 मोडलका त्यो जेनेरेसनका सम्पूर्ण राइस मिलका जालीहरू हामीसँग पर्याप्त मात्रामा रहेका छन्। फ्लेन्ज मोटरहरू, सिङ्गल फेजका फ्लेन्ज मोटरहरूदेखि लिएर हरेक स्पेयर पार्ट्सहरू चाहिँ हामीसँग प्रशस्तै मात्रामा स्टकमा रहेका छन्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाइड्रोलिक दुना प्लेट मेसिन्सका प्रेसर भल्भहरू, अनि त्यसपछि हाइड्रोलिक पम्पहरू, बियरिङहरू, हिटरहरू भए, अनि त्यसै गरी 8 एमएमको चाहिँ डेट हान्ने मेसिन्सहरू भए, अनि त्यसै गरी अगरबत्तीको लागि पर्फ्युमहरू रहेका छन्, बेल्टहरू भए, हामीसँग पुल्लीहरू भए, प्रशस्तै मात्रामा चाहिँ हामीहरूले मेसिन्सहरूको लागि स्पेयर पार्ट्सहरू पनि उपलब्ध गराइ नै राखेका हुन्छौँ तपाईँहरूको लागि। त दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रो गोदामको सम्पूर्ण भ्युज र मसिन्सहरू हेर्नुभएको छ। मुख्यतया हामीहरूले यी गोदाममा स्टक गर्ने मेसिनहरू भनेको तपाईँहरूले तुरुन्त तुरुन्त लैजान सक्ने साना लगानीका मसिन्सहरू चाहिँ स्टकमा रहेका हुन्छन्।
यदि तपाईँले ठुलै लगानीबाट ठुलै फ्याक्ट्री चाहिँ सेट गर्न खोज्नुभएको छ भने पनि तपाईँहरू हाम्रो गोदाममा आउनुभयो भने हामीहरूले तपाईँको सल्लाह बमोजिम, तपाईँको बजेट बमोजिम अनि तपाईँको रिक्वायरमेन्ट बमोजिमका मेसिन्सहरू इन्डियामा कस्टमाइज गरेर बनाएर लिएर दिने चाहिँ हाम्रो मुख्य काम रहेको छ। साथसाथै मूल्यको पनि एउटा म्याटर हुन्छ। धेरैजना ग्राहकहरूले इन्डियामा भन्दा यहाँ महँगो पर्यो भन्ने गर्नुहुन्छ। वस्तु आयात गर्नको लागि एउटा कानुनी प्रक्रिया हुन्छ। सो प्रक्रियादेखि आयात गर्दाखेरि तपाईँले पनि फलो गर्नुपर्ने प्रक्रिया त्यही नै हुन्छ। त्यसै कारणले गर्दा यदि हजुरले इन्डियामा सस्तोमा चाहिँ मेसिन्स पाउनुभएको छ भने त्यहाँदेखि कोटेसन इन्डिया पार्टीसँग हुनुपर्ने 8-10वटा सर्टिफिकेट्स र डकुमेन्टेसन तपाईँहरूले उपलब्ध गराइदिनु भयो भने चाहिँ हामीहरूले हामीसँग भएकै मेसिन्स लैजानुहोस् भनेर कहिल्यै पनि भन्दैनौँ। हामीहरूले तपाईँहरूले हेरेको स्थानदेखि पनि मेसिन आयात गरेर तपाईँलाई दिने गर्दछौँ। दर्शक महानुभावहरू, यदि तपाईँले पनि कुनै पनि उत्पादनमूलक व्यवसायसँग जोड्न खोजिराख्नु भएको, जोडिन खोजिराख्नु भएको छ, उत्पादन सम्बन्धी मेसिन्सहरू खरिद गर्न खोज्नु भएको छ भने उपयुक्त के रहन्छ भन्दा तपाईँहरूको अमूल्य समय चाहिँ व्यवस्थापन गरेर एकपटक हाम्रो गोदाममा आउनुहोस्, हाम्रो फ्याक्ट्री भिजिट गर्नुहोस्, हामीसँग भएका मेसिन्सहरूलाई प्रत्यक्ष हेरेर, छोएर, फिल गरेर चाहिँ लैजान तपाईँहरूले सक्नुहुनेछ। त्यसै कारणले गर्दा धेरै ग्राहकहरू हाम्रो वेयर हाउसमा आउने, हेर्ने र लैजाने गर्नुहुन्छ। त्यसो गर्दाखेरि के हुन्छ भने मेसिन्सको क्वालिटीदेखि लिएर हरेक कुराहरू चाहिँ हामीहरूले मेक स्योर गर्न सकिन्छ। तपाईँलाई ढुक्क बनाएर हामीहरूले मेसिन्स दिन पनि सकिन्छ। आजको भिडियोमा हामीहरूले हुनसक्छ सबै मेसिन्सहरूको बारेमा चाहिँ डिटेल राख्न बिर्सेको पनि हुनसक्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँलाई कुनै पनि अलग मेसिन्सको बारेमा जानकारी चाहिएको छ भने हामीहरूलाई सम्पर्क गर्नुहोला। त दर्शक महानुभावहरू, फेरि अर्को भिडियो लिएर तपाईँहरूमा आज उपस्थित हुनेछु। आजको भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते, शुभ दिन।